देउसीभैलो लिएर उपस्थित भइसकेका छौँ। त्यसै गरी तपाईँहरू माझ हामी विभिन्न साङ्गीतिक कोसेलीहरू साथसाथै गायन पनि केही प्रस्तुति गर्नेछौँ। त्यसै गरी हामीसँग एकदम समय पनि छोटो छ, तसर्थ त्यसै गरी साना साना नानीहरूले यो 2-3 दिनको यो उहाँहरू हिँडाइसके पछाडि उहाँहरू एकदम साना साना भएको कारणले गर्दाखेरि धेरै बेरसम्म उहाँहरूले आफ्नो कला प्रस्तुत गर्न सक्नुहुन्न, किनकि साना साना भाइ बहिनीहरू भएको कारणले भन्ने मसँग जानकारी आएको छ। त्यसै गरी यो सेवारो डान्स सेन्टरका साना साना नानीहरूको प्रतिभा, उहाँहरूको नृत्य, उहाँहरूको कला तपाईँहरूमाझ राख्ने सेवारो डान्स सेन्टरले अठोट लिएको छ। त्यसै गरी यो दीपावलीको अवसरमा तपाईँहरूमाझ सेवारो डान्स सेन्टरले नृत्यहरू केही गायनहरू लिएर तपाईँहरूलाई मनोरञ्जन साथै तपाईँहरूको घर आँगनमा यति बेला सेवारो डान्स सेन्टर उपस्थिति भएको जानकारी गराउँदछ। र हामीसँग एकदम छोटो टाइम भएको हुँदाखेरि यहाँ स्थानीय आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूले पक्कै पनि नानीहरूको मर्म बुझिदिएर सहयोग पुर्याइदिनु हुन हार्दिक अपिल गर्दछ सेवारो डान्स सेन्टर। त्यसै गरी तपाईँहरूमा अब हाम्रो प्रतिभाहरू राख्ने गइरहेको छौँ। त्यसै गरी यो हाम्रो यो रमाइलो टोल, रमाइलो बस्तीमा यति बेला सेवारो डान्स सेन्टर उपस्थिति भइसकेको छौँ। त्यसै गरी तपाईँहरूमा चिर परिचित गायक पनि हामीसँग साथमा हुनुहुन्छ। उहाँले पनि तपाईँहरूमा एउटा उहाँको सुमधुर आवाजमा रहेको गीत पक्कै पनि प्रस्तुत गर्नुहुने नै छ। उहाँको गीतहरू तपाईँहरूले सामाजिक सञ्जाल विभिन्न कार्यक्रममा तपाईँहरूले देखिसक्नु भएको छ। उहाँको यो सुमधुर गीतहरू पनि तपाईँहरूमा हामी एउटा राख्ने नै छौँ। त्यसै गरी तपाईँहरू यता त्यता हुनुहुन्छ भने पक्कै पनि यो कार्यक्रमको यो गरिमालाई उच्च बनाइदिनका लागि तपाईँहरू आएर सहयोग पुर्याइदिनु होला। र यो माइकको आवाज तपाईँहरू जो जसले सुन्दै हुनुहुन्छ तपाईँहरू समक्ष यो।